Hey guys, good morning from Bhojpur. अनि भोजपुरको आज चाहिँ म अलिकति पुछारमा छु, यतातिर मालपोत कार्यालयको छेउमा छु भोजपुरको। सो आज चाहिँ म यहाँनिर तपाईँहरूलाई चाहिँ आज भोजपुरको मोटो भ्लग देखाउन गइरहेको छु। फर्स्ट टाइम भोजपुरमा पनि मोटो भ्लग गर्दैछु। मेरो बाइक चाहिँ यहाँनिर खडा छ। अब यो लाइसेन्स लिएर चाहिँ म एकछिन भोजपुर बजारतिर जानुपर्ने हुन्छ। अर्को भनेको मेरो ब्रेकिङ सिस्टममा पनि प्रब्लम छ, आज यतातिर ब्रेक लागिरहेको छैन, अघिदेखि फुट ब्रेक नलागिरहेको अवस्था। अब यसलाई लगेर मैले माथि ब्रेक पनि बनाउनु पर्ने हुन्छ वर्कसपमा गएर। सो गाइस, अब चाहिँ लागौँ है त। मालपोत कार्यालयको ठाउँबाट चाहिँ म उकालो निस्किँदैछु। अब यहाँबाट चाहिँ निस्किनुपर्ने हुन्छ उकालोतिर। भोजपुर चाहिँ एकदमै यो पहाडको बजार भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ होला, थाहा नभए पनि आज यो भ्लगमा देख्दै हुनुहुन्छ। भोजपुरतिरको सबै बजारहरू प्रायः जसो एउटै खालको रहेछ। अलिकति पहाडी इलाकामा भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो बाटोहरू चाहिँ अलिकति बनाउनुको लागि अप्ठ्यारो हुन्छ। भोजपुर पनि त्यस्तो डेन्जर टाइपको त लागेन मलाई, दिक्तल बजार जस्तै टाइपको रहेछ। घरको बिचमा चाहिँ यो दुःख सुखको एउटा रोड बनाएको रहेछ। अब मेन कुरा भनेको चाहिँ प्रब्लम भनेको चाहिँ मेरो बाइकमा ब्रेकिङ छैन, त्यही भएर म सबभन्दा सुरुमा चाहिँ मैले यो ब्रेकिङको लागि चाहिँ एउटा वर्कसप खोज्नुपर्ने हुन्छ। सो वर्कसप कता छ मलाई पनि त्यति साह्रो आइडिया थाहा छैन, अब हेर्दै जाऊँ यतातिर पनि। सो गाई चाहिँ यही नै हो है भोजपुर बजार चाहिँ, मेन बजार चाहिँ यही जस्तो लाग्यो, त्यतिरको एरिया जस्तो लाग्यो मलाई। पिचहरू भत्केर पुरै बिजोग बिजोग भएको रहेछ अब अहिले चाहिँ यतातिरको चाहिँ। भाइ वर्कसप हो मेरो एउटा यो ब्रेक लाग्दैन, ब्रेकिङ के भयो, पछाडि सकियो कि के हो त्यो? एकपल्ट आएर हेर त डिस्प्याच
हो।
पछाडि त म झर्छु ल।
अलिअलि पनि लाग्दैन पुरै।
अलिअलि त लाग्नु त लाग्छ कि अघि तातेको बेला लाग्दैन हो?
अलिक मजा हो। तातेको बेला त यो डबल स्टारको जुनै गाडीको पनि यही हो।
त्यही त लसक लसक हुन्छ कि अहिले फेरि लागिरहेको छ ठिक ठिकै। छन् त छ नि है,
छ, अलिक फेर्ने बेला भएको छ, आउनु हेर्नु यहाँ। अब 1-2 दिन जति चलेपछि फेर्ने बेला भएको छ। फेर्नुहुन्छ कि
नत्र अहिले फेरिदिउँ नि त।
हेरौँ।
बाइक लगाएर त कता लाने हो?
फेरि यो फेरि पुरानो मोडलको मात्रै रहेछ, नयाँ मोडलको।
डिस्प्याच पनि फेर्ने काम भइसकेको छ मेरो। अब यहाँबाट लाग्नुपर्ने हुन्छ एकछिन माथितिर बजारसम्म। पुरानो टाइपको घरहरू पनि धेरै रहेछ यतातिर चाहिँ, अझै आरसिसी घरहरूभन्दा पनि यता अहिलेसम्म आउँदाखेरि चाहिँ अवस्थामा चाहिँ। सो त्यही हो, अब भोजपुर बजार पनि मजाको त मजाकै छ घुम्नुको लागि, पहाडी इलाका होइन। आज म पनि फर्स्ट टाइम घुमिरहेको छु र यहाँहरूलाई पनि मैले भिडियो बनाएर देखिरहेको छु भोजपुर बजारको चाहिँ। पहाडमा यस्तो यो बाटो उकालो र ओह्रालो त अवश्य भइ नै हाल्छ। भोजपुर भनेको चाहिँ त्यति साह्रो ठुलो बजार चाहिँ मलाई लागेन, सानो सानो बजार रहेछ भोजपुर चाहिँ। सो यही नै हो एक्ज्याक्टली। अब भोजपुर भनेको चाहिँ बजार लाग्ने ठाउँ यहाँ मुनतिर रहेछ, त टिन हेरेर पनि थाहा पाइन्छ, हाट डाँडा के अरे हाट बजार लाग्ने ठाउँ भनेको र त्यो टिन हालिराखेको रहेछ, यतातिरको एरिया रहेछ। अनि त्यस पछाडि यो एरिया भइगयो। सो योभन्दा माथि चाहिँ त्यति साह्रो बजार छैन, म यहीँबाट चाहिँ अब घुम्नुपर्ने हुन्छ होइन। ओह्रालो चाहिँ बहुत डेन्जर खालको ओह्रालो रहेछ। सो यहाँबाट पनि मुनितिर लाग्नुपर्ने हुन्छ बजारको लागि चाहिँ भनेर यस्तो जाँदैछु। तर बजारै यो पहाडको बजार, ओखलढुङ्गामा पनि पहिलाको अस्तिको बजार पनि यस्तै टाइपको बजार थियो, यहाँ पनि त्यस्तै त्यस्तै लाग्यो ओखलढुङ्गाको टाइपको बजार जस्तो, किनभने माथिदेखि एकैचोटि तल झर्नुपर्ने पहाड त्यस्तो त्यस्तो टाइपको छ नि त। अलिकति भिरालो जमिनमा चाहिँ अब पहिला अब यस्तो पिच हुन्छ भनेर थाहै थिएन त्यो बेला बजार बस्दाखेरि। सो अहिले बजार बस्दाखेरि चाहिँ पिच गरेर चाहिँ अहिले बाटो पुरै ओह्रालो ओह्रालो टाइपको बनाएको छ, पुरै डेन्जर डेन्जर छ है बाटो चाहिँ पहाडको चाहिँ। म त यो झन् झनै ओखलढुङ्गा टाइपको पो लागिरहेछ कि यो भोजपुरको यो जुन मेन रोडहरू छ नि त्यो चाहिँ यतातिर चाहिँ खासै त्यस्तो धेरै चहलपहल चाहिँ हुँदैन रहेछ यो बजारतिर, यो एरियातिर चाहिँ। अब यो मुनिबाट कहाँबाट लाग्छ मलाई एक्ज्याक्टली थाहा पनि छैन होइन, मासतिरबाट जानुपर्छ हेर्दै हेर्दैको लागि। यो बजार चाहिँ कस्तो अचम्मको रहेछ भन्दाखेरि एकै ठाउँतिर नभएर यो चाहिँ तलतिर मासतिर के काल्ला मासतिर काल्ला मुनितिर टाइपको बजार के। बिचरा यता बुढी बोजू के गर्दै हुन्छ कुनि, घाम ताप्दै हुनुहुन्छ जस्तो छ। मेन बजार एरिया चाहिँ माथि रहेछ, डिभिजन वन कार्यालय भोजपुर, भोजपुरको वन कार्यालय चाहिँ गाइस यतातिर रहेछ है। नेपाल विद्युत प्राधिकरणको अफिस चाहिँ यतातिर रहेछ, भोजपुरको यो ठाउँमा रहेछ। उँभो निस्किन्छ निस्किँदैन त्यो आइडिया चाहिँ मलाई थाहा छैन, तर निस्किन्छ नै अघि जस्तो लाग्छ यसो बाटो हेर्दाखेरि चाहिँ। र बाटो चाहिँ निकै हाइट अल्गो उकालो ओह्रालो जस्तो टाइपको रहेछ। सो यहाँबाट पनि निस्किन्छ नि होला उँभो मासतिर बजारतिर, हेर्दै जाउँ। पाहाडको बाटो चाहिँ डेन्जर चाहिँ डेन्जर हुन्छ उकालो चाहिँ, तर यो उमा क्यामेरामा त्यति साह्रो उकालो चाहिँ आएको छैन होला जहाँसम्म मलाई लाग्छ, किनभने मैले ओखलढुङ्गाको भ्लग बनाउँदा पनि त्यो उकालोमा बनाएको थिएँ, तर उकालो त्यस्तो देखेको थिएन क्या। तर यति डेन्जर उकालो उकालो छ नि यहाँनिर। यो चाहिँ बजार लाग्ने ठाउँ मेन माथिबाट अघिको माथिको भिडियोबाट देखेको बजार चाहिँ यो साइडतिरै पर्दो रहेछ। उकालो चाहिँ डेन्जर डेन्जर खालको उकालो छ कि यो बाटोतिर चाहिँ। सानो सानो गल्लीबाट पनि चार्नुपर्ने हुन्छ। यहाँनिर मन्दिर रहेछ, मन्दिरलाई ढोकिदिउँ। यहाँबाट पनि निस्किँदो रहेछ माथि बजारतिर चाहिँ। फेरि धुलो उडाउँदै गयो क्या बाइकले, या तेरिका डेन्जर धुलो उडाउँछ क्या छ्या। हुन त मैले पनि पछाडि पछाडि धुलो चाहिँ उडाइराखेको होला, तर मेरो पछाडि चाहिँ कोही बाइकहरू आएको छैन। यस्तो बाटोमा त्यो बाइकहरूको गाडीहरूको पछाडि हिँड्नु चाहिँ बिजोग, आमा कस्तो कस्तो क्या पुरानो पुरानो टाइपको घरहरू क्या गल्लीहरू। यो यति दुःखले चाहिँ यो बाटोमा चाहिँ बाइक कुद्ने रहेछ नि। गाडी त सम्भवै छैन, गाडी त सम्भवै छैन, तर बाइकहरू चाहिँ यस्तो दुःख सुख कुद्दो रहेछ यहाँबाट। त्यही नै हो, अब भोजपुर बजार पनि मजाले घुमिहाल्यो, घुमिँदैछ। यति नै हो घुम्नुपर्ने स्थानहरू चाहिँ, ठाउँहरू चाहिँ। अब त्योभन्दा बरु डेन्जर चाहिँ ठाउँ छ। यहाँभित्र चाहिँ एउटा पार्क रहेछ भोजपुरको। ल भोजपुरलाई पनि एक फन्को मारेर आइसकेको अवस्था। यहाँहरूले पनि भिडियो हेर्नुभयो, यहाँहरू सबैजनालाई जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि अर्को नयाँ फेरि भ्लग नयाँ एपिसोडमा हामी भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म बाई बाई भन्न चाहन्छु। तर त्योभन्दा अगाडि चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला यो भिडियोलाई होइन। सो गाइस त्यही नै हो, अब अर्को भ्लगमा फेरि हामी नै भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले बाई बाई भन्न चाहन्छु। So guys see you next vlog.